ओम श्री परमात्मने नमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय भयं नमः। आदरणीय दर्शकवृन्दहरू सबैलाई नारायणं नमो नमः। सबैलाई वन्दना गर्दै हाम्रो नियमित प्रस्तुत हुँदै आएको हिमवतखण्ड कथा वाचनको आज यस अध्यायमा अगस्त्य मुनिले स्कन्द कुमारलाई बिन्ती गर्नुहुन्छ, प्रभु कोसौ श्लेषान्तको नाम कस्मा प्रलब्धवान् वरं सिद्धिन्द्री सिद्धाद्रि रीति विख्यात तस्य नाम्ना कथं भवेत्। सर्वज्ञात्मजसेनानी सर्ववार्ता विशारद कुशलोषि च तद् वक्तुं वदे तन्वे यथा विधि। प्रभु, हजुरका मुखारविन्दबाट मैले भगवान पशुपतिनाथका सान्निध्यमा विराजमान भएका नन्दीको विषयमा श्रवण गरेँ। अब कृपा हुन्छ भने श्लेषान्तक वन किन भयो? त्यो वन श्लेषान्तक हुनको कारण के हो? अब श्लेषान्तकलाई भगवानले कुन कारण के कारणले वरदान दिनुभयो भनेर प्रश्न गर्नुभयो। तब स्कन्द कुमार भन्नुहुन्छ, अस्ति कश्चित समुदिष्ट क्षितौ सिद्धाद्रिसंज्ञक पादे हिमवत पुण्य तपोवन गुणान्वित। प्राचीन कालमा हिमालयले तपस्या गरेर भगवान प्राप्तिको लागि, भगवत सान्निध्यताका लागि, भगवानको सधैँभरि आश्रय भूमि बनाउनका लागि हिमालयले अद्भुत वरदान प्राप्ति गरेपछि त भगवानका परम प्रिय भक्त भएका अर्को सिद्धाद्रि क्षेत्रले पनि भगवान शिवजीको आराधना गर्नुभयो। भगवान शिवजीको कृपाबाट सिद्धाद्रि नामको पर्वत निर्माण भयो। यसका सान्निध्य जो श्लेषान्तक वनको समीपमा भगवती माता गुह्येश्वरी विराजमान हुनुभएको छ। सधैँभरि भगवती माता गुह्येश्वरीको देवी देवता ऋषि मुनि सन्त महात्माले तपस्या गरिरहन्छन्, स्तुति वन्दना गरिरहन्छन्। यस्तो अद्भुत श्लेषान्तक वनको विषयमा जो प्रश्न गर्नुभयो सुन्नुहोस्। यसमा एउटा ठुलो महत्त्वपूर्ण कारण छ। एकपटक भगवानका अनन्य भक्त भएका अर्थात् विष्णु भगवानका प्रिय भक्त गरुडको र श्लेषान्तक नाम गरेको नागको बीचमा ठुलो द्वन्द्व भयो। दुवैका ठुलो द्वन्द्वका समयमा कश्यप ऋषिका प्रिय पुत्र भएका गरुडले श्लेषान्तकलाई तहाँबाट आफ्नो वासस्थानबाट लगारे। वासस्थान आश्रय काहीँ नपाएका श्लेषान्तक नामेको सर्प नागजाति तहाँबाट भाग्दै आएर माता भगवती गुह्येश्वरीको सान्निध्य अहिले भएको श्लेषान्तक वनको पर्वतमा आएर कठोर तपस्या गर्न लागे। तब उनले हावा मात्र पान गरेर हावा मात्रै खाएर सर्पले अर्थात् नागले तपस्या गरेको देखेर भगवान भोले बाबा साह्रै सन्तुष्ट हुनुभयो। भगवान शिवजी खुसी भएर वरदान दिन आउनुभयो। ईश्वर भगवान भन्नुहुन्छ, अहो धन्यतमो वत्स श्लेषान्तक विकिल्बिष सुत पास्तम यत भक्त सुकठोर तपम कृतम। हे बाबु, हे पुत्र, तिमी धन्य धन्य छौ। हे वत्स, हे श्लेषान्तक, तिमीले कठोर तपस्या गर्यौ। 12 वर्षसम्म तिमीले हावा मात्रै पान गरेर जस मेरो उपासना गर्यौ, जस कारणले गर्दा म साह्रै सन्तुष्ट भएँ। वरम वरय नागेन्द्र यत्तम वाञ्छसि साम्प्रतम। हे नागेन्द्र, तिमीलाई जुन प्रकारको मनोवाञ्छा सिद्धि हुने इच्छा छ, जुन कामना छ, त्यो कामना अनुसारको वरदान माग। ददाम्यहञ्च तत्सर्वं तप कृशाय ते धुना। जसले तपस्या गर्छ, साधना गर्छ भने म त्यसलाई धेरै धेरै वरदान दिन्छु, उसले चिताएको वरदान दिन्छु। लौ भन के चाहिन्छ, म सबै कुरो दिन्छु भनेर भगवान भोले बाबाले नागराज श्लेषान्तकलाई यस्ता प्रकारले कृपा गरेपछि नागराज पनि श्लेषान्तक पनि हात जोडेर भगवान कैलाशपति नागराज पनि भगवान कैलाशपति भोले बाबालाई शिर झुकाएर वन्दना गर्छन्। भन्छन्, नमो देवादि देवाय देवानां पतये नमः सर्वदानाय सर्वाय भूतिदाय विभूतय। हे देवताका पनि देवता, हजुरलाई मेरो नमो नमः नमस्कार छ। हजुर सम्पूर्ण कुरा दिन सक्ने ऐश्वर्यदाता, शरीर खरानी लगाउने अथवा शरीरमा आफू खरानी लगाएर अरूलाई सुसज्जित धन सम्पत्ति प्रदान गर्नेवाला, आफू खरानी मात्र घसेर भक्तलाई मनोकामना सिद्ध गराउनेवाला हे देवताका स्वामी, हजुरलाई मेरो नमस्कार छ। हे कल्याणदायक, हे भवानीका पति, संसारको रूप लिनेवाला हे ईश्वर, हजुरलाई मेरो नमो नमः। भवान्यै भवहारिण्यै भूतिदायी नमोऽम्बिके भवानां भवहारिण्यै भक्तवत्सल रूपिणी। हे भगवान, हजुरलाई मेरा प्रणाम छ। साथै हजुरका सानिध्यमा विराजमान हुनुभएकी जगतजननी माता भगवतीलाई पनि मेरो कोटि कोटि प्रणाम छ। हे भगवती, हे जगतका दाता, हे धाता, हे जगतजननी माता भगवती जगदम्बिके, हजुरलाई मेरो कोटि कोटि प्रणाम।
त्वयि भक्ति रतो नित्य त्वत्पूजने रतो निशम त्वदङ्घ्रि सेवने निष्ठा यावज्जीवं भविन् ममः। प्रभु, मलाई अरू केही पनि वरदान चाहिँदैन। यदि हजुरले कृपा गर्नुहुन्छ भने सधैँभरि हजुरमा भक्ति लाइरहोस्, हजुरमा प्रेम सद्भाव लाइरहोस्, सधैँ हजुरका सानिध्यमा बसिरहन पाऊँ। प्रभु, पूर्वजन्ममा मैले कुनै ठुलो पाप गरेछु, पूर्वजन्ममा कुकर्म गरेछु, जसको कारणबाट आज मैले सर्प जाति भएर जन्मिनु पर्यो। सर्प जाति भएकै कारण गरुड जस्तो महान शत्रुले संसारमा कहीँ गएर बस्न दिएनन्। अथवा यस कारण भगवान जुन क्षेत्रमा आएर बसे, यता अगाडिपट्टि पशुपतिनाथ सानिध्यमा गुह्येश्वरी भएको यो मनोरम आनन्दमय वनमा आएर बसेपछि त्यो गरुडले मलाई आक्रमण गर्न सकेन। यसकारण हजुरको सानिध्यमा बस्दा त यति आनन्द मिल्यो भने, कृपा हुन्छ भने सधैँभरि, आज मात्र होइन अनन्तकालसम्म हजुरको सानिध्यमा बस्न पाऊँ भनेर यसरी नागराज तब श्लेषान्तकले भगवान कैलाशपति भोले बाबाको स्तुति वन्दना गरे। भगवान कैलाशपति भोले बाबा भन्नुहुन्छ, एवमस्तु भुजङ्गेन्द्र एतं वदसि तत्तथा भूयो ददामिति वत्स तपस्विना शृणु वरम्। सुरासुरी वराध्यञ्च नित्यमत्प्रियकारक भविष्यामि भुजङ्गेन्द्र स्वच्छन्द गतिरेव च। बाबु, आजसम्म मेरा सानिध्यमा आएका, मेरो शरणागति भएका कसैले पनि दुःख पाएका छैनन्। त्यसकारण तिमीलाई पनि मेरो सान्निध्यमा शरणमा लिएँ मैले। अबदेखि तिमी भुजेन्द्र अर्थात् सर्पका राजा भएका वासुकीको सान्निध्यमा तिमी अघि पछि लाएर स्वतन्त्र भएर यो पाशुपत क्षेत्रमा घुम्न पाउनेछौ। तिमी यो पाशुपत क्षेत्रमा जहाँ बसे पनि तिमीलाई गरुडले छुन सक्ने छैन। आजदेखि तिम्रा सखी सखाका रूपमा वासुकी भए। तिमी प्रथम गणहरू, मेरा सिद्ध गणहरू, नव मेरा सम्पूर्ण अनुचर गणहरूका साथमा तिमी पनि अब अनुचर गण भएर स्वतन्त्र भएर हिँड्न पाउनेछौ। मैले तिमीलाई वरदान दिएँ। यति मात्र होइन, इदम वनञ्च सिद्धाद्रि नामकम सज्जनैरुतम रे। यो जसको नामै छ सिद्धाद्रि पर्वत, सिद्ध क्षेत्र जो छ, यहाँ सारा ऋषि मुनि सन्त महात्मा योगीहरू आएर तपस्या गर्ने क्षेत्र हो। यस क्षेत्रमा आएर जसले तपस्या गर्दछ, जसले एक रात बिताउँछ भने यहाँ आएर एक रात बिताउनेवालाले तब प्रयागमा गएर वर्ष दिनसम्म तपस्या गरेको सिद्धि पुण्य यहाँ पाउँछ। यसकारण यो क्षेत्र नै सिद्ध क्षेत्र हो। आज तिमी यो सिद्ध क्षेत्रमा बसेर तिमीले तपस्या गरेका हुनाले आजदेखि भविष्यति जगत ख्यातम तव नाम्ना भुजङ्गवः। हे नागराज, हे गजेन्द्र, हे नागेन्द्र, आजदेखि यो वनको नामै तिम्रो नामबाट प्रकाशित हुनेछ। अर्थात् सबैले आजदेखि यो सिद्ध क्षेत्रलाई, यो वनलाई श्वेतान्तक वनका नामले सबैले सम्बोधन गर्नेछन् भनेर भगवान कैलाशपति भोले बाबाले श्वेतान्तकलाई यस्ता प्रकारले वरदान दिनुभयो। स्कन्द कुमार भन्नुहुन्छ, दत्त्वा वरम हरस तस्मै तस्थानं विससर्जः जस सूर्यायुता भवान्यर्थम उत्पपाताम्बरे विभो। भगवान कैलाशपति भोले बाबाले यस्ता प्रकारले नागराज श्वेतान्तकलाई वरदान दिएर भगवान भोले बाबा दिव्य सूर्ययान सूर्य समान चम्किलो यानमा बस्नुभयो। पार्वती माता पनि साथै बसेर जब भगवान भोले बाबा अन्तरिक्षतिर लाग्नुभयो र अन्तरिक्षमा माथि पुगेर भगवान भोले बाबाले पार्वतीलाई भन्नुहुन्छ, हेर पार्वती, हाम्रो सबैभन्दा प्रिय दिव्यधाम कति रमणीय छ पृथ्वी तलमा, हेर त। भगवान भोले बाबाले पार्वतीलाई अन्तरिक्षबाट देखाएर भन्नुभयो, यो पृथ्वीको सबैभन्दा अति प्रिय क्षेत्र पाशुपत क्षेत्रको विषयमा भोले बाबाले माथिबाट दर्शन गराउनु भयो। पार्वतीलाई भन्नुहुन्छ, हे पार्वती, चन्द्रभागा तटे देवी पश्च चन्द्र समुज्ज्वलाम भवती महेशानी बाराहिञ्च शरीरवराम। हेर चन्द्रभागा नदी कति राम्रो टलक्क टल्किया छ। चन्द्रभागा नदी चन्द्रमा जस्तै पवित्र र स्वच्छ छ। तिनैका सानिध्यमा बसेकी बाराही भगवती प्रसन्न भएर हामीलाई हेरिरहेकी छन्। त्यस्तै ज्येष्ठिलाञ्च नदी पुण्यम, अर्को नदी छ ज्येष्ठिला नामकी पुण्यात्मा नदी छन्। तिनकै सान्निध्यमा अर्को नदी पुण्या शोकवती तथा रे, शोकलाई निर्माण गर्ने शोकवती, बागमती अत्यन्त पुण्यदायिनी मणिमती, वीरभद्रा नदी, गोदावरी नदी, गोमती र त्यस्तै पवित्र गङ्गा धर्म नदी, ब्रह्म नदी, प्रभावती पनि हेर त कति कञ्चन भएर बगिरहेकी छन्। त्यसै गरी चन्द्रसभा, चक्रवती, मालिका, रुद्रवती, अत्यन्त पुण्यदायिनी विष्णुपदी नामेकी गङ्गा पनि पाशुपत क्षेत्रका सानिध्यमा बगिरहेकी छन्। आदरणीय भक्तजनहरू, प्राचीन कालमा तब जुन क्षेत्र, यस क्षेत्रमा धेरै धेरैवटी गङ्गाहरू बगिरहेकी थिइन्, जुन गङ्गाहरूको नाम मात्रै श्रवण गर्नाले जीवन धन्य धन्य हुन्छ भने त ती गङ्गाहरूको दर्शनै गर्नाले कति पुण्य मिल्छ होला। तर के गर्ने, अहिलेको जमानामा भएका सम्पूर्ण ती पुण्यमतीहरूलाई दुनियाँले गुह्यमती बनाइदिए। तब यसै कारणले भगवान कैलाशपति भोले बाबा पनि रुष्ट हुनुहुन्छ होला। तर अहिले हामीले सकेसम्म यस समयमा आएर प्राय गङ्गाहरूलाई शुद्ध गराउनका लागि हर व्यक्तिले प्रयास गरिरहेका छन्। हामीले पनि प्रयास गर्नुपर्छ। गङ्गामा अपवित्र चिजहरू कहिल्यै ढोल्नु हुँदैन, गङ्गामा अपवित्र पदार्थहरू लगेर खसाल्नु हुँदैन, किनकि पाशुपत क्षेत्रका नजिकै रहेका यी सबै गङ्गाहरू उत्तिकै पुण्यदाता छन्। यहाँ भगवान भोले बाबाले माथिबाट गङ्गाको दर्शन गराउँदै भन्नुहुन्छ पार्वतीलाई, हे पार्वती, गोपदी, मातृपदी, मातृनदी, नवधारा, हरिश्रवा अगाडि बढी बगिरहेकी छन्। हेर त हे प्रिय, चन्द्रसभा कल कल बगेर त लोकलाई आह्वान गरिरहेकी छन्। सकरावती लोकलाई मुक्ति दिनका लागि गर्जिरहेकी छन्। मालिक लोकलाई समस्त कल्याण दिन्छु भनेर अनि उद्घोष गरिरहन्छन् भने सानिध्यमा बगेकी रुद्रमती गङ्गा त्यस्तै पवित्र र आनन्दमय छन्। अत्यन्त पुण्यदायिनी विष्णुपदी अर्थात् विष्णु नामकी गङ्गा जो छन्, विष्णुमती गङ्गा पनि समस्त लोकलाई कल्याण गर्नका लागि भगवानको चरणबाट बगिरहेकी छन्। हे पार्वती, ती सबै गङ्गाहरू मेरा प्रेम भावपूर्वक तिम्रै पसिनाका धाराबाट ती गङ्गाहरू बगिरहेकी छन्। यी सबै गङ्गाहरू तीर्थ हुन्। संसारलाई उद्धार गर्नका निमित्त यी गङ्गाका रूप लिएर पृथ्वीमा बगिरहेकी यी हाम्रा विभूतिहरू हुन्। जो मानव जन्म लिएर एकपटक कुनै पनि गङ्गा स्नान गर्छन्, पाशुपत क्षेत्रमा रहेको त्यसमा पनि बागमतीको स्नान गर्छन् भने त सम्पूर्ण तीर्थहरूको अधिष्ठात्री भएकी बागमती धन्य धन्य पुण्यमती। भगवान भोले बाबा माथिबाट भन्नुहुन्छ, मणिचूड महापुण्यम मणिरथ हरे गिरिम सर्वमनोहरम दिव्यम ध्रुवै पुष्पै विराजितम। अति राम्रा राम्रा फुलले सुसज्जित भएको, अनेकौं प्रकारका पुष्पलताहरूले सुसज्जित भएका दिव्य वनबाट प्रवाहित भएकी मणिचूड पर्वतबाट बगिरहेकी मणिरथ नामेकी जो गङ्गा छन् ती अति पुण्यदाता छन्। सिद्धारण्य तपस्थान पश्यस्तम च मनोहरम, हेर हेर सिद्धारण्य क्षेत्र कति रमणीय छ, जसलाई हेर्नाले पनि आनन्द मिल्दछ, मनोहर आनन्द आउँछ। अत्रैव च क्रीडास्यामि मृगरूपेण साम्प्रतम। हे पार्वती, मलाई त्यसै सिद्धारण्य क्षेत्रमा मृगका रूप लिएर चरण विचरण गर्ने साह्रै इच्छा लागेको छ। म त्यहाँ गएर मृगका रूप लिएर तब मृगा त्यो सिद्ध क्षेत्रमा विचरण गर्छु। त तिमी जबसम्म म त्यहाँबाट आउँदिनँ तबसम्म कैलाश पर्वतमा गएर बस भनेर भोले बाबाले पार्वतीलाई कैलाश पर्वतमा पठाउनुभयो र आफू स्वयं भोले बाबा भने मृग रूप लिएर सिद्ध क्षेत्रमा विचरण गर्नका लागि भगवान पशुपतिनाथ भगवान भोले बाबा पाल्नुभयो। स्कन्द कुमार भन्नुहुन्छ, सिद्धाटनम देव मनोहरम तद श्रीशान्तकञ्चेति च विश्रुतम हि। कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ज्यादै सुन्दर र आनन्दमयको भएको सिद्धाश्रम क्षेत्र छ। तपस्वीहरूले शशान्तक वनका रूपमा प्रसिद्ध भयो जुन सिद्ध क्षेत्र छ, त त्यो सिद्ध क्षेत्रलाई त भगवान कैलाशपति भोले बाबाको कृपाबाट त्यही सिद्ध क्षेत्र जहाँ अन्तरिक्षबाट भोले बाबाले पार्वतीलाई देखाउनु भएको थियो, त्यही सिद्ध क्षेत्रलाई तपस्वीहरूले श्लेषान्तक वनका रूपले सम्बोधन गरेका छन्। भोले बाबाको आशीर्वादबाट तब श्लेषान्तक वन भयो भनेर स्कन्द कुमारले अगस्त्य मुनिलाई श्लेषान्तक वनका विषयमा वर्णन गर्नुभयो। सान्निध्यमा बसेका अगस्त्य मुनिले फेरि प्रश्न गर्नुभयो, प्रभु हजुरका मुखारविन्दबाट भगवान भोले बाबा मृगका रूप लिएर विचरण गर्छु के हो भनेर यस्ता प्रकारले जब प्रश्न गरेपछि स्कन्द कुमारले भगवान भोले बाबाको जो मृगत्व रूप लिएर बस्नु भएको जो आनन्दमय वन श्लेषान्तक वनका विषयमा वर्णन गर्नुभयो, जहाँ भगवान भोले बाबा मृगका रूप लिएर विचरण गर्नुहुन्थ्यो। त भगवान भोले बाबा मृग रूप लिएर बस्नु भएको दिव्य लीलाहरू पनि यहाँ वर्णन गरिएको छ।